धन्यवाद छ के अरे हाम्रो सरहरूलाई दुईजना, एकजना सरले मेरो कुरा सुन्नु भएको छ, उहाँलाई मन परेछ। समर्थनको लहर छ, त्यो समर्थनको लहरलाई हामीले सङ्गठनमा रूपान्तरण गर्नुपर्छ है। सङ्गठनमा रूपान्तरण गर्नका लागि हामीले एउटा सङ्गठन दर्ता गर्नुपर्छ, जसको एउटा नाम हुन्छ, चुनाव चिन्ह हुन्छ, होइन? त्यो गरिसकेपछि मात्रै व्यवस्थित तरिकाले हामीले मान्छेलाई सङ्गठित गर्न सक्छौँ। एउटा विधि विधानले बाँधेर हुरेर हामी लानुपर्छ। अर्को कुरा, अब हामीले एकल निर्णय गरे जस्तो हुँदैन, सामूहिक निर्णय गर्नुपर्छ भन्ने कुराहरू जुन छ तपाईँको, त्यो सङ्गठन व्यवस्थापनको हिसाबले हो। तर भिजनको हिसाबले चाहिँ म मेरो भिजनमा लैजान्छु तपाईँहरूलाई, किनभने सबै मान्छेसँग भिजन हुँदैन। कुरा बुझ्नु भएन? डिसिजन गर्न सक्ने क्षमता सबै मान्छेसँग हुँदैन। भिजन एउटा मान्छेको हुन्छ, सहकार्य सबैजनाको हुन्छ। फेरि भिजनै थुप्रो मान्छेको भयो भने कहीँ पनि पुगिँदैन। उदाहरण, म तपाईँलाई भेडेटार जाउँ भन्छु, मैले तपाईँलाई भेडेटार लानुपर्छ, तर तपाईँले कहाँ जाने हो भनेर मैले सोधेँ भने तपाईँले ताल तल्लैया जाउँ भन्नुहुन्छ। अर्कोलाई सोध्यो भने होइन, उसले चाहिँ उता पूर्व बेलटा बेलबारी के अरे ऊ के जति अरे सिमसार हेर्न जाउँ भन्नुहुन्छ, बेतना। त्यसले गर्दाखेरि भिजन एकजनाको हुन्छ है, भिजन एकजनाको हुन्छ, त्यो भिजनमा हिँड्नुपर्छ हामी। त्यसले फेरि भिजन थुप्रैजना मान्छेको भिजन सोध्न थाल्यो भने चाहिँ कहीँ पनि पुगिँदैन है। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र यो देश बनाउने भिजन चाहिँ मसँग छ जस्तो मलाई चाहिँ लाग्छ है, छ जस्तो लाग्छ मलाई के। अब त्यसको बारेमा धेरै लामो के अरे व्याख्या विश्लेषण र बेली विस्तार लगाएर बातचित गर्नु, संवाद गर्नु, प्रश्नको सोध्नु, प्रश्नको उत्तर गर्नु दिनु बाँकी नै छ, होइन? बिस्तारै म के अरे तपाईँको छैन यी कुराहरू बिस्तारै बिस्तारै अगाडि बढाउँछु, होइन? यहाँहरूले इन्टरोगेसन गर्न सक्नुहुन्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ नि विधिको बारेमा भनौँ न, स्ट्रेटेजीको बारेमा हामी क्लियर छौँ, होइन? अब त्यसलाई कसरी प्राप्त गर्ने भन्ने टेक्निकल पाटोमा हामी छलफल गर्छौँ। जस्तै यो गोर्खा चौतारी बनाउने भन्ने निर्णय होइन थियो, कसरी बनाउने भन्दाखेरि यो निर्णय गर्ने मान्छेले गोर्खा चौतारी बनाएन। फेरि यहाँ कुरा बुझ्नुहोस् है, राजनीति भनेको निर्णय हो, नीति हो, त्यो निर्णय हो है, निर्माण होइन। राजनीति भनेको निर्माण भनेको चाहिँ तपाईँको हेर्नु नि त, यो जस्तै गोर्खा चौतारी बनाउने भन्ने निर्णय गऱ्यौँ हामीले, होइन? पहिला त्यो राजनीतिक निर्णय हो, तर निर्णय गर्ने मान्छेले बनायो त यो फलैचाहरू सबै बनाएन, या त वेल्डरहरूले बनायो, अझै त्यहाँनिर तपाईँको सिकर्मी टकर्मीहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू होइन, इन्जिनियर लागिरहेछ। त्यसले गर्दाखेरि त्यो टेक्निकल पाटोमा छलफल हुन सक्छ, तर हाम्रो स्ट्रेटेजिक पाटोहरूमा चाहिँ छलफल हुँदै हुँदैन भन्ने कुरा त होइन, हुन्छ तर थोरै हुन्छ। र अर्को कुरा जहाँसम्म उहाँ सरले भन्नुभयो हामी विदेशी ऋण लिँदैनौँ भन्ने कुरा, होइन? लिँदैनौँ नै विदेशी ऋण, बरु विकास हुँदैन भने नहोस् है। विदेशी ऋण धेरै लियो भने के हुन्छ भने, जस्तै मैले मेरो घर तपाईँबाट पैसा सापटे लिएर चलाउन थालेँ भने भोलि तपाईँले मलाई पुरै हेप्नुहुन्छ क्या है। मान्छे यस्तै सम्झिनुहुन्न, भानुचोकमा तपाईँ मलाई झापट हान्न सक्नुहुन्छ, किनभने मैले तपाईँको ऋणै मात्रै खाएको छु। अहिले भएको ठ्याक्कै त्यही हो है। हाम्रो देशको प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा कर्मचारी लिन आउँछ, होइन? देशकै कार्यकारी प्रमुख लिन जाँदाखेरि त त्यही हैसियतको मान्छे आउनुपर्छ नि त लिनु, होइन? त्यो किन इज्जत धेरै हाम्रो चाहिँ त्यसरी गयो त भन्दाखेरि हामी ऋण मात्रै लिएर बसेका छौँ, होइन? हाम्रो त इज्जत छैन अन्तर्राष्ट्रिय स्तरमा, देशै लिलाम हुन आँटिसक्यो। त्यसले गर्दा हामी विकास गर्छौँ त पाखुराको दमबाट गर्छौँ, हामी आफै पसिना बगाउँछौँ है। यति उर्वरा माटोमा हामी फुलाउँछौँ, फलाउँछौँ, उत्पादन गर्छौँ र त्यसरी बाँच्छौँ। अरूले दिएको टुक्रामा हामी रमाउँदैनौँ है। यो के भने वान अफ our agenda, हाम्रो एजेन्डाहरूमध्येको एउटा हो र यसरी हामी अगाडि बढ्छौँ। थुप्रै कुराहरू छन् अरू पनि होइन, जुन बिस्तारै हामीले छलफल गर्दै जाउँला। र मैले अघि यहाँहरूलाई फेरि पनि भने, राजनीति गर्ने मान्छेले के गर्ने र किन गर्ने भन्ने मात्रै निर्णय गर्छ, कसरी गर्ने भन्ने त्यो प्राविधिक विषय हो होइन। गोर्खा चौतारी बनाउने किन बनाउने, बनाउने किन बनाउने भन्ने कारण मात्रै निर्णय गर्ने मान्छेले दिन्छ। तर बनाउनु चाहिँ यो भाइहरूले बनाएको है होइन, सिकर्मी डकर्मी लेबरले बनाएको हो नि त, त्यो चिज हो। त्यसले गर्दा त्यो कुरामा हामी प्रष्ट हुनु जरुरी छ। राजनैतिक मार्गदर्शन म दिन्छु तपाईँहरूलाई होइन, यो विषयमा म तपाईँहरूसँग 6 महिना 1 वर्ष कति हो बहस गर्न तयार छु। अरूको पनि सुन्नुहोस् भिजन, अरूको पनि सुन्नुहोस्, प्रचण्डको भिजन सुन्नुहोस्। प्रचण्डको भिजन यो सीमा संरक्षण कसरी गर्ने भन्ने बारेमा तपाईँले प्रश्न सोध्नु भने उसले उत्तर दिन सक्दैन है। केपी ओलीले पनि सक्दैन, तपाईँको छैन शेरबहादुर देउवाले पनि सक्दैन, रवि लामिछाने पनि छैन, भिजनै छैन उहाँहरूसँग। अब त्यसो भन्दा घमण्ड गर्यो भन्नु होला, पछि थाहा हुन्छ मैले भनेको कुरा। उहाँहरूसँग भिजन नै छैन। लोकप्रियता छ, रवि लामिछानेजी मभन्दा धेरै लोकप्रिय मान्छे हो है, लोकप्रियता छ मिडियामा यता, तर भिजन छैन। यो देशको अर्थतन्त्र कसरी चाहिँ सुरु गर्ने होइन, देशको अर्थतन्त्र भनेको के हो, त्यसलाई आत्मनिर्भर हामी कसरी बनाउन सक्छौँ भन्ने बारेमा उहाँको भिजन छैन। विदेशी ऋण लिएर बाटो बनाउनुलाई भिजन सम्झाएको छ साथीहरूले, बुझ्नुभयो नि, त्यो भिजन होइन। कुरा बुझ्नुभयो नि, विदेशी ऋण लिएर भवन बनाउनु के अरे है, टावर बनाउनु, बाटो बनाउनुलाई चाहिँ भिजन सम्झेर हुन्छ हामीले? छैन, भिजन होइन त्यो। त्यो चाहिँ दसैँ आउँदाखेरि छिमेकीको घरबाट मैले 10,000 रुपियाँ सापटी लिएर दसैँ मनाउँछु होइन, पाहुना के अरे टार्छु भनेको जस्तो हो क्या। त्यसले गर्दा त्यसलाई भिजन भनिँदैन है। यो देशमा उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने भिजनै छैन छ उहाँहरूको। मलाई मुद्दा लगाइदिएको होइन, माया धराने साबुन खोल्छु भन्दा अहिले बेसार चलिरहेछ नि हाम्रो, छैन, त्यसको लागि पनि मुद्दा लाउनु खोजिराख्नु भएको छ। उहाँहरूको भिजन त्यो खालको छ। कुरा बुझ्नु हो न। त्यसले गर्दाखेरि उहाँहरूसँग भिजन छैन। जो मान्छेसँग भिजन छैन उसलाई नेता बन्ने छुट छैन होइन। तपाईँले यदि मलाई नेतृत्व सम्झिनुहुन्छ भने तपाईँले दिएको सोधेको हरेक प्रश्नको उत्तर मैले दिन सक्नुपर्छ। मसँग त्यसको उत्तर छैन, म सोधेर दिन्छु होइन भनेर मैले भने भने म नेता हुनु लायक होइन। त्यसले गर्दा जति पनि मान्छेलाई हामीले नेता सम्झेका छौँ नि, उहाँहरूसँग भिजन छैन। म लेखेरै दिन्छु, छैन नै, बिल्कुलै केही छैन है। त्यसले गर्दाखेरि भिजन बिनाको मान्छेलाई नेता बनेको कारणले देश पछि पर्यो होइन। विदेशी ऋण लिएर भ्रष्टाचार गर्नु भिजन हो त? भन्नु त हो भिजन होइन? जिरोबाट सुरु गरेर अगाडि बढ्नुपर्छ हामी, जिरो है। कतिले मलाई खिसी टिउरी गर्नुभयो, भिजन त यहाँ हेर्नु न, यो बिरुवाहरू रोपेको मैले यहीँ हेर्दा हुन्छ भिजन। उहाँहरूको लागि त फेरि केही होइन, यो यस्तो पनि हुन्छ है। बाटो पनि बनाउनुपर्छ त 10 लेनको एडिबीबाट ऋण लिएर भन्नुहुन्छ। यो जे देख्दै हुनुहुन्छ नि श्रम संस्कृति पार्क, यही हेर्दा हुन्छ। एउटा सानो उदाहरण, अब गफ मात्रै गरेर त हुँदैन, हेर्न मन लाग्छ कतिलाई त उदाहरण के हो भनेर। त्यो भिजन त भनिस् तैँले, देखा त केटा भन्यो भने यही हो भिजन। यो श्रम संस्कृति पार्क बनाउनलाई मैले नगरपालिकाको पैसा खर्च गरिनँ, तपाईँहरूलाई मैले योगदान गर्नको लागि इन्करेज गरेँ। जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई होइन। तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ, आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेको गरेकै छ। शक्ति छ नि त जनतामा, छैन? त्यही बुझेको छैन। तपाईँहरूलाई त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकेले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भनेर भने। अनि तपाईँहरू पनि के हो त हो बा, त्यस्तै पो हो कि के हो भनेर बियर खान थाल्नु भएको थियो, हो कि होइन? आज श्रमदान सुरु गरेदेखि हेर्नु न, तपाईँ बियर खानु त के अरे हिजो खानुहुन्थ्यो होला, अहिले पनि खानु त हुन्छ होला, तर हिजो 10 बोतल खानुहुन्थ्यो भने अहिले 2 बोतलमा झरेको छ।
बरु पसिना बगाउन थाल्नुभयो तपाईँहरूले, होइन? ऊ त्यहाँ हाम्रो काजीमान दाई यता आउनु त अलिकति त्यहाँ यसो अरूले पनि अब उठिदिनुहोस् उठिदिनुहोस् दाई है। 88 वर्षको होइन भोपू सैनिक है, 88 वर्षको भोपू सैनिक, बस्नु दाजु बस्नु न है। उहाँ अझै पनि 90 वर्ष पुग्ने उमेरसम्म उहाँ श्रम गर्न सक्नुहुन्छ है। श्रमदानको कल्चर ल्याएँ नि त मैले, होइन? कहिले शनिबार आउँछ र श्रमबार आउँछ र काम गर्नु जाउँ भइराखेको छ तपाईँहरूले, छैन? पहिला के हुन्थ्यो, कहिले शनिबार आउँछ र भेटार जाउँ, होइन? भेटेर जाँदाखेरि थोरैमा पनि 10,000 पैसा त बोक्नु पर्यो होला, होइन? आनी बानीमा सुधार ल्याइदिएको छु मैले तपाईँहरूको है। आज कामलाई सानो भन्नु हुँदैन, काम गर्ने मान्छे सानो हुँदैन भन्ने कुराको तपाईँको चाहिँ सुधार ल्याइदिएको छु मैले, छैन? त्यो हर्क साम्पाङ नआएको भए हुन्थ्यो? हुन्थ्यो त? हुँदै हुँदैन है। यो श्रम संस्कृति पार्क हेर्नुहोस् न है, तपाईँको ल है बाउबाजेको नाममा स्वर्गवासीको नाममा गर्नुहोस् है भनेर त्यस्तो भनी भनी यो बिरुवाहरू पनि सबै त्यसरी नै रोप्नु भएको छ है। कोहीले आफ्नो बाजेको नाममा रोप्नु भएको बिरुवा हो, कोहीले आफ्नो बाउको नाममा, कोहीले आफ्नो आमाको नाममा, जो स्वर्गवासी हुनुहुन्छ त्यस्तो मान्छेहरूको नाममा रोपेको श्रमदाताहरूले बिरुवा। फलैचापछि नाम हेर्नुहोस् त्यहाँ, होइन? आफ्नो बाजेको नाममा, बोजूको नाममा, के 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 एउटा आफ्नो आफ्नो नाममा गर्दाखेरि त सबै पार्कै बनिहाल्यो त नि, बनेन? अनि यो चाहिँ भिजन होइन अरे, एडिबीबाट लोन लिएर, वर्ल्ड ब्याङ्कबाट लोन लिएर, होइन, ऋण लिएर, विदेशी ऋण लिएर बाटो बनाउनु चाहिँ भिजन अरे। त्यस्तो पनि हुन्छ है। अनि जनताको घर सबै भत्काइदिनु पनि फेरि भिजन अरे। भानुचोकको त्यो तपाईँको बाटोको सबै घर रोका गरेर राखेको छ। छिटो घर बनाउँछ, के अरे बाटो बनाउँछ भने बनाउनु त भन्दा बनाउँदैन फेरि। त्यो चाहिँ भिजन अरे छैन। जे जतिलाई हामीले नेता सम्झेका छौँ नि, उहाँहरूलाई त मैले सबै टेस्ट गरिसकेँ, उहाँहरूको केही पनि भिजन छैन है। यहाँ हेर्नुहोस् न, भिजन त यस्तो पो हुन्छ त। हिजो यहाँ के थियो? केही थिएन, गुहे घारी थियो, गुहे घारी है। यो गुहे घारीमा हेर्नु त मजा मजाको फलफुलको बिरुवाहरू फुलिसक्यो, फलिसक्यो, होइन? पचासौँ वर्ष यहाँनिर चाहिँ तपाईँको होइन फलफुल फुल्छ, फल्छ। भोलि चरा चुरुङ्गी बाँदरदेखि लिएर वन्यजन्तु, मान्छे मात्रै बाँचेर हुन्छ संसारमा भन्नु त? खोइ चराहरू कता गयो है? खोइ खोइ त तपाईँको चाहिँ नि स्याल कराएको सुनिँदैन त हिजो आज। त्यो स्याललाई बचाउनु चाहिँ विकास होइन भनेको। दुम्सी कहाँ छ आज? खोइ मृग कता गयो? मान्छे मात्रै बाँच्नु त हामी। प्रकृतिको संरक्षण गर्नु चाहिँ भिजन होइन अरे। ए पाखे हेर डोको बोकेर हिँडेको छ खुकुरी भिरेर भन्छ मलाई, होइन? देशमा बनेको डोकै छ कि त्यो नबोकेर के बोक्नु त भनेर भनेको, फेरि अर्को हाँस्छ। हाम्रो बोकेको, हाम्रो भनेको डोको मात्रै हो, के बोक्नु अरू? अरू केही बनाउनु सक्यौँ? त्यो ट्र्याक्टर हामीले बनाएको हो, टेम्पो हामीले बनाएको हो भन्नु त केमा गर्व गर्ने हामीले? मैले भन्ने गर्छु नि, अहिले यो विदेशबाट लिएको सबै हामीले यहाँ फाल्ने भने नाङ्गै कुद्नुपर्छ। हामीले लगाइराखेको अन्डरवेयर पनि, तपाईँ हामीले लगाइराखेको अन्डरवेयर पनि विदेशमै बनेको हो त्यो। हाम्रो के छ यहाँ, होइन? अनि स्वदेशी उत्पादन गरौँ भन्ने मान्छे चाहिँ भिजन नभएको है। सबै कुरा विदेशबाट चामल पनि ल्याउने, नुन पनि ल्याउने, तेल पनि ल्याउने, लत्ता कपडा पनि ल्याउने, त्यो चाहिँ भिजनवाला मान्छे अरे। त्यो पनि भिजनवाला मान्छे हो। रोजगारीको स्थिति के छ आज है? उद्योगहरू खोलौँ न भन्दाखेरि ए मुद्दा लगाउँछ। त्यो महाधरानी बेसार त दर्तै दिएन यिनीहरूले, मैले जबरजस्ती आफै दर्ता गरेर नगरपालिकाबाट चलाइरहेको छु, जे गर्छस् गर ल भनेर। सांसदहरूले विरोध गरिराख्नु भएको छ, हेर्नु न, मन्त्रीहरूले विरोध गरिराख्नु भएको छ, लाज हुँदैन है? कमसेकम त्यहाँनिर दसौँजना बिसौँजना मान्छेले रोजगारी पाइसक्यो आज। त्यो चाहिँ भिजन होइन अरे मेरो, होइन? अनि फोटो राख्यो भन्छ, फोटो त राख्नु त पर्छ त, होइन? फोटो मात्रै के त्यहाँ शालिगै राखिसकेँ मैले। भिजन भएको मान्छेको फोटो राख्नु पर्दैन, हावाको मान्छेहरूको फोटो राख्ने होइन? उहाँहरूको पनि भिजन छ भने त राखौँ नि त फोटो, उत्पादन गरौँ। अब साबुन पनि चलाउँछौँ हामी, त्यो पनि दर्ता दिँदैन। अब यहीँबाट भने आफै दर्ता गरेर चलाउँछु, जेसुकै गर्नुहोस्, हेर्छु म, हेर्छु म है।
हेर्छु। त्यसले गर्दा मैले भन्दैछु होइन, जसलाई हामीले नेता सम्झेर आजसम्म हिँड्यौँ होला ती विभिन्न दलमा, छोडिदिनुहोस्, उहाँको भिजन केही पनि छैन, केही छँदैन छैन, भुत्ला भिजन छैन ल है, केही छैन। उहाँ भाषण चाहिँ गर्छ, यहाँ एउटा भाषण गर्छ, भानुचोकमा गएर अर्को गर्छ फेरि। तर मेरो भाषण सुन्नुहोस् न, आजभन्दा तपाईँको 10 वर्ष पहिले मैले भनेको कुरै आज पनि भन्दैछु, त्यही कुरा छ आज पनि होइन। म चुनावमा मैले भोटमा आएको अब 4 वर्ष हुन आँट्यो, 3-4 वर्ष, त्यतिखेर के भनेको थिएँ, स्थानीय उत्पादनलाई होइन बढावा दिनुपर्छ, उद्योगहरू खोल्नुपर्छ भनेको थिएँ। खोलेँ कि खोलिनँ मैले भन्नु त है। अब साबुन पनि चल्छ हाम्रो, बोलेको कुरा पुऱ्याउनु पर्यो नि त। जलाधारको संरक्षण गर्छु भनेको थिएँ, संरक्षण गरेको छ कि छैन है? 20-25 लाख त बिरुवा रोपेका छौँ यहाँ, तपाईँहरू त यति मात्रै आउनु भएको छ, यो त यति मात्रै कहाँ श्रम संस्कृति क्षेत्र यो होइन, कति छ कति छ माथि होइन। यहाँनिर म आउँदा के थियो, ए सयौँ भारी दाउरा लान्थ्यो, यत्तिकै दाउरा जान्थ्यो यहाँ। अहिले मैले पात पनि टिप्न दिएको छैन, संरक्षण गरिनँ जलाधारको, गर्यो गरेन। खोलाभरि मान्छेको अन्डरवेयरहरू भेटिन्थ्यो है, गुमुत हुन्थ्यो यतैभरि। अहिले प्रहरी लगाएर चाहिँ सफा छ कि छैन हाम्रो जलाधार? यस्ता कुराहरूमा चाहिँ हामी लागिरहेका छौँ। भन्नुको मतलब मैले यति लामो कुरा किन गर्नु आवश्यक भयो भने भिजनको कुरा गर्दा होइन, भिजनको कुरा गर्दा थुप्रै थुप्रै छन्, यति मात्रै होइन। त्यो श्रम संस्कृति पार्कमा बसेको कारणले यहीँको विशेष चाहिँ नै होइन सन्दर्भलाई मैले उठान गरेर केही कुरा भने है। यहाँ आज तपाईँले हेर्नुहुन्छ, विकास भनेको त्यो होइन जुन चाहिँ जनतालाई मन पर्दैन, त्यो विकास होइन। मान्छे मारी मारी गोली हानी हानी केबल कार लानुलाई विकास भनिँदैन है। विकास भनेको त्यो हो जुन चाहिँ जनतालाई मेरो हो भन्ने लागोस् क्या। यो श्रम संस्कृति लाग्छ, त्यो गोर्खा चौतारी मैले बनाएको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हो, त्यस्तो अपनत्व हुनु पर्यो है। हिँडेको गल्ली पनि मेरै जस्तो लाग्नु पर्यो होइन, हो कि न भन्नु न? पाखा पनि मेरै जस्तो लाग्नु पर्यो, तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म मेरै जस्तो लाग्नु पर्यो र न यो देश मेरो हो भन्ने मलाई लाग्छ होइन र? जतै गयो बिरानो, जतै गयो तपाईँको चाहिँ नि हेला, जतै गयो होचो भयो भने मान्छेलाई विकास भन्ने लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको विकासको होइन सम्पूर्ण नमुना हो यो। यहाँ यो बनाउँदा पनि हामी सबै मिलेर बनाएको हो, यो बिरुवा मैले मात्रै रोपेको होइन, निर्णय चाहिँ तर मेरो हो है। यो हामी सबैको पार्क हो र यसरी चाहिँ हामीलाई चाहिँ अपनत्व लाग्ने खालको काम हामीले गर्नुपर्छ। एकलास कतैबाट ऋण ल्यायो अनि त्यहाँदेखि तपाईँको जनताको सहभागिता पनि छैन, केही पनि छैन होइन, त्यो खालको छ। अब धेरै कुरा लामो गरेँ मैले, फेरि पानी परेको परेको गर्छ। ल तपाईँहरूको पालो आयो, ल यो दिएँ मैले।
ल हाम्रो मेयर साहब तथा हाम्रो ब्रिटिस भोपू, सिङ्गापुर भोपू, इन्डियन भोपू, नेपाल भोपू र हाम्रो पत्रकार भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भोपू परिवारहरू, मेयर साहबले जो पनि अहिलेसम्म भनिराख्नु भएको छ त्यो कुराहरू सबै नै राम्रो छ। अनि अहिलेसम्म हामी पनि मेयर साहबको कामलाई मानेर हामी सहयोग दिइरहेका छौँ र अझै पनि हामी दिनको लागि तयारी छौँ। ले गर्दा र अब मेयर साहबको कुरा त के हामीले त के भन्नु र राम्रो छ, हामीले पनि राम्रो मानिरहेका छौँ। साथैमा नेपालले मात्रै नभएर विश्वले राम्रो मानेको छ। विश्वले नाम हजुरहरूले कतिको हेर्नु भएको छ, विश्वले नाम लेखिसकेको छ मेयर साहबलाई। त्यसले गर्दा यो जो हाम्रो जति यहाँनिर हाम्रो श्रमदानका अथवा मेयर साहबलाई सघाउनेहरू हाम्रो भुपूहरू अथवा अरू दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अझै मेरो तर्फबाट मेयर साहबलाई त धन्यवाद छँदैछ, उहाँहरूलाई मेरो तर्फबाट भक्तबहादुर कटुवाल मेरो धन्यवाद छ। अब यतापट्टि म हाम्रो भुपूहरूलाई म परिचय गर्न चाहन्छु। मेरो नाम पल्टनमा चाहिँ जेसी 220312 एक सुबेदार मेजर भक्तबहादुर छेत्री, अहिले धरान 17 मा छु। हजुरहरूको लागि नि मेरो तर्फबाट सबैलाई मेरो नमस्कार छ, सबैलाई नमस्कार छ। र अब मेयर साहबले जो भन्नुभएको कुराहरू यो राजनीतिको पाटो गर्नुपर्ने नै छ अनि देशलाई आवश्यकता छ। किन आवश्यकता छ भने जस्तै अघि नै मेयर साहबले भनिसक्नुभयो ऋण लिएर बाटो बनाउने। यदि हामी लगभग 20 वर्षदेखि 60 वर्ष बाँच्यौँ भने 60 वर्षसम्म हामी ऋण लिएर मात्रै परिवार चलाउँछौँ भने हाम्रो घर कस्तो हुन्छ? हाम्रो घर राम्रो हुन्छ अथवा हामी राम्रो हुन्छौँ? हुँदैनौँ। त्यस्तै प्रकारले मेयर साहबको भनाइ हो, ऋण लिएर चाहिँ काम नगरौँ, आफूले गरौँ भने। किनभने आफूले गरेको चिजहरूलाई माया लाग्छ। जस्तै गोर्खा चौतारीमा कतिजना आउनु भ्याउनु भएको छैन होला, आउन मन छ, कोही कारणले आउनु भएन होला, तर यहाँ आफ्नो लगानी छ, श्रम छ, त्यसले गर्दा उहाँलाई माया छ। र मान्छेलाई अथवा मानवलाई सहयोग भन्ने कुरा चाहिँ हृदयबाट गऱ्यो भने अथवा त्यो मान्छे उहाँ नपुगोस् फेरि पनि त्यो सहयोग पुग्न सक्छ। अहिले त झन् साह्रो सामाजिक सञ्जालको धेरै नै चलचित्र रहिरहेको छ। र अब मेयर साहबले एउटा रिक्वेस्ट म के गर्न चाहेँ भने जस्तै हामी अहिले स्वतन्त्र छौँ, पार्टीहरू जो पनि छ, अब सबै नै मतलब मेयर साहबको लागि अथवा अरू मेयर साहबको अगुवाई पछि हिँड्नेको लागि सबै पिछा परेको छ, त्यो सबैलाई अवगतै छ, त्यो भनिरहनु पर्ने कुरा छैन। त्यसले गर्दा भइसके यो जति पनि जस्तै अहिले बालन रवि लामिछानेको पार्टी अथवा बालेन शाह, जस्तै गोपी हमालहरू यस्ता यस्ता सँग कोही, किनभने हाम्रो मेयर साहब केन्द्रमा गएर पनि मेयर साहबले मात्रै त चलाउन सक्नुहुन्न, अरू मान्छेहरू पनि चाहिन्छ। त्यसले गर्दा त्यो सहकार्य गरेर जान पाए कस्तो हुन्छ कि भन्ने हुन त हामीले मैले नबुझेको होला, अरू सबैले बुझ्नु भएको होला, त्यो मैले नबुझेको होला। यदि यसो भन्दा भन्दै पनि मैले तपाईँहरूले बुझ्नु भएको, मैले नबुझेको हुनाले मैले यो कुरा हजुरहरूलाई राखेँ, यसमा माफ दिनु होला। र हामीले सहयोग त गर्नुपर्छ। किन गर्नुपर्छ भने मेयर साहबको कुरा अघि उहाँ साहबले भन्नुभयो कि सुखदेव साहबले भन्नुभयो अझै एक अवधि चाहिँ मेयर साहबले यहाँ धरानलाई नै बनाउनु पर्छ कि भन्ने कुरा पनि हो। मेरो पनि एकतर्फबाट सोच्दाखेरि कुरा त्यही हो, यदि मेयर साहब यहाँबाट उता जानुभयो भने काहीँ हाम्रो धरानको स्थिति भए कमजोर पो हुने हो कि, अब मेयर साहब जस्तो अर्को मान्छे त्यहाँ नआउने हो कि, अब यो भ्याउनुको लागि भए तर्क पर्ने हो कि भन्ने एक पाटो त्यो फिकर छ। अब दोस्रो पाटो, पहिलो पाटो मेयर साहबले भने चाहिँ मौका आएको बेला मौकामा चौका पनि हान्नुपर्छ भन्ने कुरा पनि हो। किनभने देशलाई यस्तो इमान्दार मान्छे गर्ने मान्छे चाहिएको छ। किनभने अघि नै मेयर साहबले भन्नुभयो भ्रष्टाचार, अब यहाँ अहिले भन्ने हो भने 100मा लगभग लगभग 40% मान्छे चाहिँ त्यही कमिसन र सबैमा घुमेर खाने र जिउ पालिरहेको छ, परिवार पालिरहेको छ। त्यस्तो यदि त्यो सही ठाउँमा त्यो लगानी गरे, त्यो 100% लगानी गरे त्यो राम्रो हुन्थ्यो होला, बलियो हुन्थ्यो होला, बाटो पनि बलियो हुन्थ्यो होला। जस्तै संस्कृति बार अहिले कति राम्रो कति बलियो भइरहेको छ त, बलियो देखिरहेको छु। अब भविष्यको लागि म त भव्य कोही आउँदाखेरि दैव लाग्दाखेरि अब केही पहिरो लड पहिरोले मिच्यो भने त्यो आफ्नो कुरा हो, तर भगवान्को कुरा हो। तर अहिले हेर्दा त हामीलाई राम्रो छ। यसै गरी नै हामी सबैजना हाम्रो भुपूहरू पनि लागिरहनु भएको छ, कतिजना लाग्नु भएको छैन, लाग्नुपर्छ, राम्रो कुरालाई साथ दिनुपर्छ र जानुपर्छ। अब यो कुराको लागि अब हामी अब बिस्तारै गहिराइमा अब हाम्रो प्रसादमान साहबहरू यहाँ समीर भाइहरू हुनुहुन्छ, उहाँबाट पनि हामी कति कुराहरू त्यहाँ बुझौँला, त्यो बुझेर हामी लाग्नुपर्ने कुरामा लाग्नुपर्छ। यति भन्दै म मेरो यी नै सकेँ मैले चाहिँ। अब मेरो केही भन्दा भन्दै केही गल्ती भयो भने, भएको कुरामा गल्ती भयो भने मलाई माफ चाहिएन। अस्ति मेरो लागि कोही कुरा गर्यो भने त्यसमा चाहिँ माफ दिनु होला। नमस्कार।
ख्यालले भनेको कस्तो हो भनेदेखि हामीले चुनावमा चुनेर पठाउँदाखेरि सधैँभरि मरेको मान्छे पठाउँथ्यो रहेछ। अहिले हामीले जिउँदो मान्छे चुनेर पठाएको रहेछौँ र हाम्रो विकास हुँदैछ। यस्तै खालको मान्छे अरू ठाउँमा र अरू गाउँमा पनि भइदिएर जाओस्। हाम्रो हर्क साम्पाङज्यूलाई एकदम म 75-76 वर्ष पुगेको मान्छेको आशीर्वाद लागोस्, सधैँभरि उसको जित होस्, सधैँभरि सबैको हाइहाई होस्। अहिलेसम्म देखेको कुरामा सधैँ हामी मरेको मान्छेसँग व्यवहार गर्थ्यो रहेछ, अहिले जिउँदो मान्छेसँग व्यवहार गर्नु पाएको रहेछौँ। र हाम्रो जिउँदो मान्छेलाई मैले एउटा कुरा जिउँदो कुरा गरिदिनु अनुरोध गर्छु। हाम्रो म 13 नम्बर वडा सूर्यमार्ग टेम्पो स्ट्यान्डको अगाडि बस्छु। मेरो नाउँ बलबहादुर गुरुङ हो। त्यहाँ अलिकति छोराले टाउको लुगाउने ठाउँ बनाइदिएछ र त्यहाँ बसिरहेको छु। तर त्यहाँ कस्तो आउँछ त भन्दाखेरि सधैँभरि यहाँको पैसाले उठाएर यतापट्टि अब यो जलधार क्षेत्र पर्यो भन्छ, जलधार क्षेत्र पर्यो पैसा लिए उठाएर भन्छ। त्यो भन्नेको अर्को कुरा के लाग्यो भने मलाई उतापट्टि त्यो धनी पूर्जा भएको हाम्रो के काम लाग्यो? कति कसलाई भन्दा त 4000 2-3 हजार घर छ अरे। के हो भन्दा त त्यो जलधार क्षेत्रभित्र परेको रे। त्यो जलधार क्षेत्रभित्र परेको घर त्यो मान्छेले कसरी चाहिँ त्यो निवेदन दियो, त्यहाँ कसरी चाहिँ त्यो खालको कुरा भयो, त्यो निवेदन दिने लेख्ने मान्छे कस्तो, त्यो ठाउँको नेता कस्तो, कसलाई भन्छ कसलाई सुनाउँछ, त पैसा उठाउनु आउँछ। हामीलाई त्यो उठाउनु पर्छ भने कस्तो खालको कुरा गर्नुपर्ने हो, त्यहीँ राख्नुपर्छ भने कसो गर्नुपर्छ, अहिलेसम्मको यो रोकिरहेको कुरा, यो कुरा हाम्रो मेयर साहबले केही फुकालिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध यति नै भने।
एक दुईवटा शब्द भन्नु चाहे। म पनि एउटा नेपाल प्रहरीको भुपु एक्सै भन्छु। लगभग 11 वर्ष भयो म पनि नेपाल प्रहरीबाट रिटायर भएको, रिटायर त म पेन्सनमा आएको हल्लारबाट। 16 वर्ष र 7 महिना नेपाल प्रहरीमा दुःख गरेर आइयो र जति दुःख गरे पनि अहिलेको दुःख जस्तो कुनै पनि दुःख लागेको छैन, किनकि हरेक पार्टीहरू आफ्नो ठाउँमा छ, तर हामीले रोज्नुपर्छ, हाम्रोलाई भन्दा राम्रोलाई रोज्नुपर्छ र विकासलाई हामीले चुन्नुपर्छ। त्यसले गर्दाखेरि हामीले को मान्छे कस्तो ठाउँमा हिँड्नु भएको छ, कुन बाटो रोज्नु भएको छ, त्यो हामीले बुझ्नुपर्छ। र यहाँनिर सबै भुपूहरू हुनुहुन्छ र सम्पूर्ण भुपूहरूलाई लगायत र यहाँ हाम्रो नगर प्रमुख सम्पित हर्कराज साम्पाङज्यूलाई सम्मान गर्दै र हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण भुपू दाजुभाइ दिदीबहिनीलाई म सम्मान गर्दै नमस्कार पनि भन्न चाहन्छु। र हाम्रो नेपालमा जति पनि नेपालको हामी एक्स केही पनि होइनौँ र हाम्रो ब्रिटिस, सिङ्गापुर, इन्डियन उहाँहरूको किनकि तलब पनि धेरै छ र यहाँनिर हरेक उहाँले जति पनि यो पार्कहरूमा हरेक कुरोमा हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ। तर हामी नेपाली एक्स, चाहे पुलिस, चाहे आर्मी, चाहे सशस्त्र र अरू कुनै पनि शिक्षक भुपूहरूलाई हाम्रो कति पनि छैन आम्दानी, एउटा हाम्रो सानो परिवार पाल्न पनि पुग्दैन। त्यसले गर्दाखेरि हामीले बजेटले पैसाले यस्तो सहयोग गर्नु नसके पनि हामीलाई कमसेकम काम गर्नु त सक्छौँ सबैजना। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबलाई हामी जहिले पनि हामी सँगै हामीले पैसाले सपोर्ट नगरे पनि हाम्रो पाखुराले सपोर्ट गरेर उहाँलाई पछ्याउनुपर्छ। उहाँको भिजनलाई हामीले मन परेन भने जहिले पनि उहाँलाई हामी सपोर्ट गर्नुपर्छ। यो ठाउँमा फुल रोप्नेदेखि लिएर हरेक कुराहरू ठाउँ ठाउँमा खोला नालाहरू अहिले हामी विकास भएको देखिरहेका छौँ, किन हाम्रो हर्क साम्पाङज्यू आएदेखि। योभन्दा अघिल्लो हरेक मेयर साहबहरू सायद म त कुनै पनि नगरपालिका जाँदाखेरि मेयर साहब पनि देखेको थिइनँ। अहिले उहाँलाई खोला नालाले चिन्छ, यत्रो सासानो बालबच्चाले चिन्छ र बुढाबुढी एकदमै वृद्धावस्था बुढाबुढीहरूले पनि उहाँको नाम चिन्छ। त्यसले गर्दाखेरि हामीले विकासलाई एकदमै रोज्नुपर्छ। जसले विकास गर्छ, जसले राम्रो बाटो रोजेको छ, जसको राम्रो भिजन छ, त्यो एकदमै हामीले पछ्याउनुपर्छ। त्यसले एकदम हामीले चाहिँ निरन्तर दिनुपर्छ। त्यसले गर्दाखेरि हामी याङले पैसाले सपोर्ट नगरे पनि यो पाखुराले सपोर्ट गर्नुपर्छ। उहाँलाई ढुङ्गा बोक्नु सघाउनुपर्छ कि मुढा बोक्नु सघाउनुपर्छ कि देश बनाउनु सघाउनुपर्छ कि नेपाल बनाउनु पर्छ कि, हामीले यो सम्पूर्ण हामी नेपाली एक्स र सम्पूर्ण हाम्रो ब्रिटिस र सिङ्गापुर इन्डियनले त हरेक कुरोमा सपोर्ट गर्नुभएको छ, तर हामी पनि नेपाल आर्मी पुलिस सशस्त्रले पनि उहाँको पछि गएर हामी जहिले पनि पाखुराले उहाँलाई सपोर्ट दिनु पर्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। गल्ती बोले माफ पाऊँ। मेरो नाम सूर्य राई, धरान 5। Thank you so much.
भनेर कुरा लम्बिएको छ। ल अब अन्त्यमा हामी बिट मार्छौँ है त अब। ल धन्यवाद सबैजनालाई। अब ध्यान दिएर एकछिन सुनिदिनु होला, यतिकोले सुनिन्छ पनि होला पर। के अरे यहाँ थुप्रै कुराहरू उठेको छ। एकजना दाइले भन्दै हुनुहुन्थ्यो एक्लै गएर के गर्ने भन्दै हुनुहुन्थ्यो। म एक्लै जाने होइन नि, म एक्लै जाने होइन, हाम्रो विचारले जित्नुपर्छ, जित्छ है। एक्लै हामी गएर केही पनि हुँदैन है, एक्लै गएर त केही पनि हुँदैन, एक्लै कुदेर कहीँ पनि पुगिँदैन भन्ने जस्तो हो। तर विश्वास गर्नुपर्छ। राम्रो ध्यान दिउँ है। म केही कुराहरू भन्नेवालामा छु, केही कुरा भन्नेवालामा छु, यहाँहरूले राम्रोसँग ध्यान दिनु होला। अब चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट है के छ भने सबैभन्दा पहिला चाहिँ हामीमा आत्मविश्वास हुनुपर्छ। तपाईँ लाहुरे हो है, म भर्ती लाग्दिनँ होला, लागे पनि लडाइँमा परेर मर्छु होला, म मरेपछि मेरो छोराछोरीले दुःख पाउँछन् होला, बरु त्योभन्दा त भर्ती पनि लाग्दिनँ हो भनेर बस्नुभएको भए आज तपाईँले पेन्सन पकाउनुहुन्थ्यो है। लाहुरेले होइन, तपाईँहरू जो लाहुरे हुनुहुन्छ धेरै यहाँ होइन, लाहुरे भन्दाखेरि भुपूहरू जति पनि हुनुहुन्छ, नेपालको पनि हुनुहुन्छ कोही, यहाँ भुपू नै धेरै भएकोले भुपू मात्रै भयो, कोही फेरि त्यो फौजी सेना के अरे त्यो सेवा बाहेकको मान्छे पनि हुनुहुन्छ तपाईँहरू होइन। उहाँहरूलाई चाहिँ मैले अपमान गर्न खोजेको होइन, तर कार्यक्रम नै त्यसको भएको कारणले अलिक लाहुरेको कुरा गरेको मैले। त्यसले गर्दाखेरि लाहुरे भन्ने बित्तिकै साहस हो होइन, इमान्दारी हो, गरी छाड्छु भन्ने एउटा अठोट हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ हामी गरी छाड्छौँ। अब यहाँ मैले तपाईँहरूलाई के भनिरहेको छु भने म एक्लैले सङ्गठन निर्माण गर्न सक्छु भने होइन मैले, होइन, म त एक मात्रै हो नि, दुई होइन के, म तिन होइन, म हजार होइन, लाख होइन। तर तपाईँ हामी मिल्दै गयौँ भने एक एक मिलेर चाहिँ हामी लाखौँ बन्छौँ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भनिरहेको छु हामी परको मान्छे हो, मैले चाहिँ विश्वास गरेको काम गर्छु होइन। अब मैले यहाँ फेरि अर्को उदाहरण दिएँ, यो गोर्खा चौतारी बनाएको उता हुन्छ कि हुन्छ भनेर जबरजस्ती पानी लगाएर भयो कि भएन, त्यस खालको मान्छे हो म चाहिँ। त्यसले गर्दा मैले गरेको कुरामा म चाहिँ एकदम धेरै कन्फिडेन्ट छु होइन। अब तपाईँहरू पनि हाम्रो यो कामलाई चाहिँ होइन गरेर जाउँ भन्ने कुरामा आत्मविश्वास राख्नु होला होइन। हामी एक्लै होइन, सबै त भन्दैनौँ, धेरै मान्छे जानुपर्छ त्यता। अर्को कुरा अब धरानमै बस्नुपर्छ भन्ने कुरा मैले यसमा अब यस पनि भनेको छुइनँ, नो पनि भनेको छुइनँ है।
मैले नो भने भन्ने मेसेज नजाओस् नि फेरि, होइन? मैले यस पनि भनेको छैन, नो पनि भनेको छैन। त्यो चिज तपाईहरुलाई राम्रो लाग्छ यो चिज, होइन? राम्रो मान्छे मेरै मात्रै होस् भन्ने लाग्छ, होइन? हो। तर जे खालको मैले अहिले बुझिराखेको छु, हर्क साम्पाङको आवश्यकता धरानमा मात्रै हो जस्तो मलाई लागेन, होइन? हो। भनिसकेपछि हाम्रो विचारको आवश्यकता, ध्यान दिउँ है, हाम्रो विचारको आवश्यकता नेपालभरि छ। नेपालभरि हामीलाई मन पराउने मान्छे हुनुहुन्छ भने हामीले पक्कै पनि अब त्यो लेभलमा सोच्नुपर्ने समय आयो भन्न चाहन्छु। अर्को कुरा, अब धेरै कुराहरू छन्, होइन? स्थायी रूपमा हामीले चाहिँ लाग्नका लागि पनि हामीलाई एउटा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन निर्माण गर्नुपर्छ हामीले। सधैँ सधैँ यसरी भेला भइराखेर मात्रै पनि हुँदैन। अब यो भेलाले जिम्मेवारी वहनका साथ, जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र तपाईँहरू पनि जिम्मेवारी लिनलाई आउनुहोस्, रेडी भएर आउनुहोस्, म जिम्मेवारी लिन्छु भन्नुहोस्। विभिन्न तहमा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। अब म चाहिँ यहाँ उभिएर बोलिराख्ने, तपाईँले सधैँभरि त्यहाँ सुनिराखेर हुँदैन, त्यसरी सङ्गठन हुँदैन, होइन? अब हामीले जिम्मेवारी बोधका साथ म यो भूमिकामा रहन्छु भनेर त्यो भूमिका बोधका साथ हामी अगाडि आउनुपर्छ। प्रष्ट कुरा। अब धेरै कुराहरू छन्। अब यहाँ 13 नम्बरको सूर्य मार्ग खोइ के के जति पनि भन्दै हुन्थ्यो दाइले, होइन? त्यो हाम्रो विकासको कुरा हो, होइन? विकासको कुरा हो, त्यो गरौँला, के छैन। तर आजको विषयवस्तु चाहिँ अलिक प्रधानता चाहिँ हाम्रो यो सङ्गठनको बारेमा छलफल गरौँ भन्ने कुरा नै छ है, यो कुरा नै छ। र त्यसमा चाहिँ अब हामी अगाडि जान्छौँ। हामी इमान्दार बन्नुपर्छ नम्बर 1मा। हामी इमान्दारै पनि छौँ, होइन? अरूलाई पनि इमान्दार बनाउनुपर्छ। काम गर्यो भने, श्रम गर्यो भने चाहिँ हामी इमान्दार बन्दो रहेछौँ। मैले बुझेको चाहिँ कसरी इमान्दार बन्ने भन्दाखेरि फटा मान्छेलाई पनि एक महिना भारी बोकाउनुहोस् कि, पसिना बगाउनु थालेपछि त्यो मान्छेले 31औं दिनदेखि फटाइ गर्दैन, ढाँट्दैन, ठग्दैन। श्रम गर्नु भनेको इमान्दार बन्नु रहेछ क्या। मैले त्यो पत्ता लगाएँ। अभ्यासको माध्यमबाट मैले त्यो पत्ता लगाएँ। हामी श्रम गऱ्यौँ, पसिना बगायौँ भने नि इमान्दार बन्छौँ। पसिना बगाएनौँ भने मुख मात्रै चलाउनु मन लाग्छ। मुख धेरै चलाउने मान्छे गफाडी हुन्छ, गफाडी मान्छे नै ठग्नु थाल्छ। ठग्ने मान्छेले चोर्छ। भ्रष्टाचार गर्नु पनि राज्यको धन चोर्नु हो। त्यसले गर्दा मान्छेलाई हामीले इमान्दार बनाउनुपर्छ भने श्रमसँग जोड्नुपर्छ। राम्रो बुझौँ है, श्रमसँग जोड्नै पर्छ। चाहे हाम्रो घरको केटाकेटी हुन् या जोसुकै हुन्, एउटा न एउटा काम लगाउनै पर्छ। होइन भने त्यो गफाडी मात्रै बन्छ, गफले देश बन्दैन, कामले मात्रै बन्ने हो देश। त्यसले गर्दाखेरि होइन, कामको मात्रै मूल्याङ्कन हुन्छ, गफको हुँदैन। मैले यहाँ उभिएर कति भाषण गरेँ, कति मिठो शब्द उखान तुक्का जोडेँ, होइन, कति मन्त्रमुग्ध हुने गरी भाषण गरेँ भन्ने कुराको मूल्याङ्कन हुँदैन। मूल्याङ्कन हुन्छ मैले कतिवटा बिरुवा रोपेँ, कतिवटा फुल रोपेँ, कति पार्क बनाएँ, बाटो बनाएँ कि बनाइन, विद्यालय बनाएँ कि बनाइन भन्ने कुरा चाहिँ मूल्याङ्कन हुने हो। त्यसले गर्दाखेरि हामी ठोस काममा जानुपर्छ। ध्यान दिउँ है, ध्यान दिउँ है साथी हो, ध्यान दिउँ है। श्रमको माध्यमबाट हामी हाम्रो समाजलाई इमान्दार बनाउँछौँ। हाम्रो समाज कस्तो छ थाहा छ? हाम्रो समाजमा इमान्दार मान्छेलाई लाटा भन्छौँ हामी, होइन? त्यो त सोझो लाटा छ भन्छ, भन्दैनौँ? हो। केटाकेटीलाई पनि अरूको यसो चाहिँ नि होइन, खोसाएर खाइहाल्छ, किक बक्सिङ हानिहाल्छ, त्यो खालको त्यो चाहिँ चलाक छ भन्छ, भन्छ भन्दैनौँ? गलत सोचाइ हो, गलत सोचाइ हो।
जो मान्छे इमान्दार छ, सोझो छ, त्यही मान्छे बाठा हो, होइन? चोर्नु चाहिँ चलाक भनिन्छ हामी। चोर्नु सक्यो भने त त्यो त एकदम आम्मामा चलाक छ, त्यसले चाहिँ गरी खान्छ है भन्छ, होइन? त्यो कसरी त्यस्तो भन्यौँ त हामीले भन्दाखेरि हामी काम गर्ने समाजमा छैनौँ, आज गफ गर्ने समाजमा छौँ। कुरा बुझ्नुभयो नि? झन् झन् बिग्रिँदैछ हाम्रो समाज। अहिले गाउँ जानुहोस् होइन, खेतबारी सबै बाँझो छ, हो कि होइन भन्नु न? हामी श्रम गर्न मान्दैनौँ, हामीलाई लाज लाग्छ। ध्यान दिउँ है, हामीलाई लाज लाग्छ, लाज। श्रम गर्ने हो, तर श्रम त कोरियामा पो गर्ने हो त, हामीले कहाँ यहाँ गरेर हो, होइन? मलेसियामा गर्ने हो नि श्रम त। हाम्रो सोचाइ त्यता गएको छ। त्यसले गर्दा त्यो खालको गलत सोचाइलाई सही ठाउँमा नल्याइन्जेलसम्म जसले जतिवटै पार्टी खोल्दा पनि यो देशमा केही हुनेवाला छैन। हर्क साम्पाङले खोलोस्, भोलि कुलमान घिसिङले खोलोस्, पछि बालेनले पनि खोलोस्, तिनैजना एक ठाउँ होस्, जेसुकै होस्, होइन, हुनेवाला केही पनि छैन। जबसम्म व्यक्तिबाट परिवर्तन हामी ल्याउँदैनौँ, व्यक्ति पछि परिवर्तन ल्याउँदैनौँ, तबसम्म देशमा परिवर्तन आउँदैन। र व्यक्तिबाट परिवर्तन ल्याउने र व्यक्ति पछि परिवर्तन ल्याउने हो भने हामी श्रमसँग जोडिनुपर्छ। श्रम गर्ने मान्छे मात्रै इमान्दार हुन्छ, लेखेर राख्नु। मैले भने नि, फटाई गर्ने मान्छेलाई पनि एक महिना चाहिँ उसलाई श्रममा दल्दिनु कि यहाँदेखि इट्टा बोकाएर ऊ माथि होइन त्यो टावर भएकोमा पुराको पुराकै गर्नु, 31औं दिनदेखि ऊ फटाई गर्नु छोड्छ। परीक्षण नै गरौँ न, नत्र एकजना फटा केटालाई लिएर होइन बालुवा बोकाउँ कि यहाँदेखि ऊ माथि टावरसम्म एक महिना चाहिँ बोकाउँ, तर 31औं दिनदेखि ऊ त्यो फटाइ छोड्छ उसले। भन्नुको मतलब श्रम गर्नुपर्छ इमान्दार बन्नको लागि, किनभने विकास पनि श्रमबाटै हुने हो, उत्पादन पनि श्रमबाटै हुने हो, होइन? यो विधि हामीले अपनाउनुपर्छ। ठुल्ठुलो फन्डा मात्रै गरेर हुँदैन, मान्छेको सोच विचारमा परिवर्तन नल्याइकन होइन परिवर्तन ल्याउँछु भन्नु त्यो मिथ्या हो, आउँदैन परिवर्तन। हाम्रो सोचाइमा अब त्यो परिवर्तन ल्याउनुपर्छ, होइन? हामीले धरानमा म नगर प्रमुख भएपछि थुप्रै सामाजिक परिवर्तन हामीले लिएका छौँ क्या। अहिले हाम्रो बाटोघाटो हेर्नु पहिलाभन्दा सफा छ, छ कि छैन? नढाँटी भन्नु, छातीमा हात राखेर भन्नु हो। कसरी त्यो के अरे तपाईँको चाहिँ नि सफा भयो त? पहिला त घिनलाग्दो थियो त भन्दा बिस्तारै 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 हामीले सोच विचारमा परिवर्तन ल्यायौँ, सोच विचारमा, होइन? पहिलाभन्दा हामी अलिकति मेहनती पनि छौँ हिजो आज, होइन र? है, पहिला त्यतिकै घुमिन्थ्यो डुलिन्थ्यो हावामा यसो, है, धेरै मातेर पनि हिँडिन्थ्यो पहिला, होइन र? बगरकोट कति गइन्थ्यो गइन्थ्यो, भेरेटार कति गइन्थ्यो गइन्थ्यो, सारङ्गा कति गइन्थ्यो गइन्थ्यो। अहिले त्यसको तुलनामा मान्छेले मदिरापान पनि तपाईँको चाहिँ कम गरेको छ, धुम्रपान कम गरेको छ, स्वास्थ्यमा पनि सुधार छ। यति धेरै देशभक्तिको कुराहरू हामी गर्छौँ कि देशप्रतिको माया लगाव पनि बढिराखेको छ, तर ती कुराहरू चाहिँ नाप्न सकिँदैन कि पानीको बोतल हो भनेर जस्तो देखाउन सकिँदैन। त्यो परिवर्तन चाहिँ सामाजिक परिवर्तन हो र त्यो सामाजिक परिवर्तन भनेकै राजनीतिको उद्देश्य हो। हामीले गर्ने राजनीतिले सामाजिक परिवर्तन ल्याउन सक्नुपर्छ, होइन? एउटा मान्छेलाई असल बनाउनु भन्दा ठुलो बाटो बनाउने विकास हुँदैन। मैले भन्ने गर्छु नि, हाम्रो छोराछोरी चाहिँ सबै गाँजा भाङ धतुरो खाएर मातिरहेछ, 10 लाइनको बाटो बनाएर के गर्नु, 10 तले बिल्डिङ बनाएर के गर्नु? छोरा जति सबै छोरी जति सबै एडिक्ट भयो है, मातेर हिँड्छ, भरे के अरे मर्ने हो कि पर्सि मर्ने हो कि भोलि मर्ने हो थाहा छैन। त्यसरी रोगी भएको छ भने हामीले गरेको भौतिक विकासको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि सामाजिक परिवर्तनमा जोड दिनुपर्छ, हामीले सामाजिक परिवर्तनमा जोड दिनुपर्छ। चेतनाको विकास नै वास्तविक विकास हो। चेतनाको विकास सँगसँगै पसिनाको विकास, पसिना र चेतना भनिरहन्छु नि म, पसिना चेतना, चेतना पसिना, यो दुईटा कुरा चाहिँ परिपूरक रहेछ है, परिपूरक रहेछ। चेतना बिनाको पसिना मात्रै पनि काम लाग्दैन, त्यो गधाले गरेको के अरे तपाईँको चाहिँ नि श्रम जस्तो मात्रै हो। त्यसले गर्दा चेतना सहितको पसिना, बगाउनुपर्छ भनेर हामी लाग्नुपर्छ। तपाईँ हामी सबैजना लाग्नुपर्छ, मै मात्रै कराइराखेर हुँदैन। तपाईँहरू पनि कराउनु थाल्नुहोस्, अब तपाईँहरू पनि बोल्न थाल्नुहोस्, यही शैलीमा बोल्न थाल्नुहोस्। परिवर्तन त्यसै आउँदैन, जबरजस्ती ल्याउनुपर्छ, जबरजस्ती ल्याउनुपर्छ। पहिले मैले चाहिँ नि यो श्रमदान सुरु गर्दा मलाई के भन्थ्यो, तीन चारजनाले पनि साथ दिँदैन थियो होइन, हाम्रै मान्छेहरूले पनि ए ढुङ्गे कि ढुङ्गे भन्थ्यो। मैले यहीँबाट यो के के जतिहरू यहाँ अबिर सबिर थुप्रो लगाइदिएको थियो, त्यहाँबाट सुरु गरेको पानीको। अहिले अब सबैले श्रमदान गर्न थाल्यो, थालेन? हो, त्यो परिवर्तन त्यसै आयो। जबरजस्ती ल्याउनुपर्छ। यदि असल कुरा हो भने त्यसमा लागेको लागेकै लागेको लागेकै लागेको लागेकै गर्नुपर्छ, लागेको लागेकै गर्नुपर्छ। असल कुरा हो भने तपाईँको आत्माले ठम्याइसकेपछि दायाँ बायाँ गर्नु हुँदैन, लागेको लागेको गर्नुपर्छ। अहिले सबैले श्रमदान गरिरहेको देख्छु त, पार्टीहरूले पनि झन्डा सहित ब्यानर सहित देख्छु। पहिला त मलाई ढुङ्गे पाखे यो केही नजान्ने टोपा भन्थ्यो मलाई, होइन भन्दैन थियो, ए डोको बोकेको छ मल बोकेको छ भन्थ्यो होइन। अहिले त्यही मल बोकी बोकी रोपेको बिरुवाहरू यत्रो ठुल्ठुलो भयो देख्दाखेरि चाहिँ फेरि त्यो मान्छे पनि लुक्दै मास्क लाएर भए पनि घुम्न चाहिँ आउँछ। मलाई थाहा छैन र, मलाई थाहा छैन र, त्यही पाखेले लिएको परिवर्तन हो नि यो, होइन? अब यो श्रमदान त हेर्नुहोस् राष्ट्रिय स्तरमा तपाईँको स्थापित हुनेवाला छ है। अब चुनाव आउनु 6 महिना अगाडिदेखि त हेर्नु न सबैले ढुङ्गा बोक्न थाल्छ है, सबैले ढुङ्गा बोक्न थाल्छ। हेर्नु है, यो लेखेर राख्नु, डिलिट नगर्नु। अब चुनाव जब भोट हाल्ने देखि तपाईँको 3 महिना 6 महिना अगाडि नि ए सबैले ल हाम्रो पनि हाम्रो पनि भन्छ है, पार्टीहरू पुरै पुरै आउँछ त्यहाँ। अनि फेरि त्यो चुनावमा अब के हुन्छ, जिते जितेको हारेपछि फेरि आउँदैन, त्यो पनि फेरि लेखेर राख्नु। तर हामी भनेको लागि नै रहन्छ, हामी लागि नै रहन्छ है, हामी लागि नै रहन्छ। निरन्तरता सफलता होइन, निरन्तरता नै सफलता हो। त्यसले गर्दा हामी लागिरहन्छ त्यो चिज। र भोलिको दिनमा यदि हामी सक्सेसफुल भयौँ भने, अब हुन्छौँ नै भन्ने होइन, त जनताको हातमा हुन्छ। हामी के के परिवर्तन ल्याउँछौँ त? थुप्रै परिवर्तन ल्याउँछौँ। त्यसमा के मूलभूत एजेन्डाहरू म तपाईँलाई भन्छु। नम्बर 1 मा हामी यो देशमा प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुख राख्छौँ है। हामी निसन्देह एउटा पार्टी बनाउँछौँ, बनाउँदैछौँ, तर पार्टी सिस्टमलाई अन्त्य गर्नका लागि पार्टीको दलको तपाईँको होइन दलतन्त्रलाई अन्त्य गरेर लोकतन्त्रको उदय गर्नका लागि त्यो गर्छौँ। यो कुरामा तलमाथि हुँदैन। त्यस पछाडि होइन, जसरी म धरानको मेयर उठ्दाखेरि मलाई कुनै दलबाट टिकट मिलेको होइन क्या, म एक्लै उठेँ, एक्लै जितेँ होइन। त्यसरी नै जो पनि उठ्न पाउनुहुन्छ तपाईँ भोलि होइन, ऊ त्यहाँ पर बस्दै गरेको दाजु, यतापट्टि बस्दै गरेको भाइ, ऊ त्यहाँनिर उभिरहेको बहिनी है, जो पनि उठ्न पाउनुहुन्छ। जनताले तपाईँलाई जिताइदियो भने तपाईँले 5 वर्ष यो के अरे देशको सरकार चलाउनु पाउनुहुन्छ। 5 वर्षसम्म उसलाई हटाउनु हुँदैन। कस्तो पीडा हामीले भोग्यौँ होइन। खानेपानीको कुरा अब थुप्रै गर्नु मन लागेको छ, मैले खुलासा पनि गरिहाल्छु। खानेपानी मेरो पहिलो प्राथमिकता, सप्तकोशीबाट पानी ल्याउनु पर्छ भन्ने मेरो एजेन्डा है, त्यो अरूको होइन। अरूले त यताबाट छेडेर ल्याउनुपर्छ भनेर अशोक दाइहरू सबै भनिरहने, यता लेउतीको पानी ल्याउने भन्ने। त्यो कोशीको प्रोजेक्ट तपाईँको छैन यो लेभलसम्म चाहिँ होइन, कागजी हिसाबले भए पनि ल्याउनका लागि कतिचोटि मन्त्रालय धाइयो धाइयो, मन्त्रालय त्यही छ, कुर्सी त्यही हो, मन्त्री चेन्ज भइराखेको। अनि उसलाई यस्तो छ है हजुर भन्यो, अनि आयो फेरि 3 महिनापछि फेरि अर्को मान्छे त्यहाँ बसिराखेको। त्यो 3 महिनामा 6-6 महिनामा होइन, भन्नुको मतलब सरकार गिर्दाखेरि तपाईँको चाहिँ स्थायी सरकार पाएन देशले।
फेरि यो तपाईँको चाहिँ नि टालाटुली बटुली भन्छु, टालाटुली बटुली किसिमले चाहिँ सरकार बनाइसकेपछि के हुँदो रहेछ भने यतापट्टि एउटा पार्टीको खुट्टा, यतापट्टि अर्को पार्टीको खुट्टा, उतापट्टि अर्को पार्टीको खुट्टा, यतापट्टि अर्को पार्टीको खुट्टा, अनि एकले अर्काको अपराध ढाकछोप गरिदिनु पर्ने होइन, कसैले के ठगिराखेको उसले ठगेको छैन भनिदिनु पर्ने, चुप लाग्नुपर्ने, कसैले बलात्कार गरिराखेको हो होइन होइन भन्नुपर्ने, हो भन्यो भने अब ऊ समर्थन निकालेर गइहाल्छ, सरकार लडिहाल्छ होइन, हो कि होइन? कतिले चाहिँ लाखौँको घुस खाइराखेको हुनुपर्ने होइन, त्यो खाएन है भनिदिनु पर्ने, खायो भन्ने बित्तिकै ऊ पनि उसो तपाईँको चाहिँ पार्टीको सपोर्ट लिएर गइहाल्छ, सरकार लडिहाल्छ। त्यसले गर्दाखेरि टालाटुली बटुली सिस्टममा संसदीय प्रणालीमा बन्ने सरकार अपराध र भ्रष्टाचार लुकाइराख्ने सरकार पनि हो क्या है। एकले अर्काको लुकाइदिएन भने अब उसको समर्थन लगेर गएपछि त्यो सरकार त गिरी त गयो। गणितको खेल न हो, जोड घटाउको खेल। अब जनताले कसलाई प्रधानमन्त्री बनाउन खोजेको छ, कसलाई राष्ट्र प्रमुख बनाउन खोजेको छ होइन, त्यहाँ जनताले हालेको भोट त होइन नि त, त्यो त सांसदको किनबेच हुनुपर्ने है, एउटा भोटको लागि खै कति करोड के के भन्ने हल्लाहरू पहिला सुनिन्थ्यो। त्यसले गर्दाखेरि त्यो दलालीपूर्ण दलतन्त्रको अन्त्य गर्नका लागि पनि हामी हाम्रो विचार त्यहाँ पुग्न जरुरी छ। हामी गर्छौँ है। तपाईँहरूलाई के लाग्ला, हर्क साम्पाङले चाहिँ बोलेपछि गर्छ कि गर्दैन होला? म चाहिँ गर्छु, हो म चाहिँ गर्छु। आशा होइन, विश्वास लिनु है, विश्वास लिनु। हामी जे बोल्छौँ गर्छौँ, तर हाम्रो विचारलाई अब के गर्छ अब नेपाली जनताले। दोस्रोमा हामी हाम्रो यो श्रम र श्रमदानलाई स्कुलमा ल्याउँछौँ। दोस्रो एजेन्डा, दोस्रो ठुलो एजेन्डा है। किताब मात्रै पढेर, कागजको खोस्टा पढेर हाम्रो टाउको मात्रै ठुलो भयो। गफ गर्न आउँछ हामीलाई, म यत्तिकै बोलिदिन्छु, एक वर्ष बोलिदिन्छु, त्यति धेरै तपाईँको चाहिँ ज्ञान र अनुभव छ हामीसँग। तर व्यवहारमा के छ त? के छ व्यवहार? केही गर्न आउँदैन। आउँछ? आउँदैन है। टाउको भारी बोकेर बाँच्नु हुँदैन। अब श्रम र श्रमदानलाई स्कुलमा लैजानुपर्छ, नर्सरीदेखि डिग्रीसम्म त्यही पढाउनुपर्छ। 3 दिन मात्रै लगाउनुपर्छ स्कुल, 4 दिन प्र्याक्टिस गराउनुपर्छ है। उत्पादन, निर्माण, आविष्कार र अन्वेषणको क्षेत्रमा हामीले लेभल अनुसारको श्रम गराउनुपर्छ, अभ्यास गराउनुपर्छ होइन। हाम्रो केटाकेटीलाई सर्टिफिकेट दिउँ न, फुल राम्रो फुलाइस भने, गुलाबको फुलाइस भने तँलाई यति अङ्क भनेर दिउँ न। एजुकेसन त त्यो हो नि त, होइन र? कुन चाहिँ साइन्टिस्टले कुन चाहिँ शताब्दीमा के भन्नुभएको थियो, उहाँको जन्ममिति के थियो, यस्तो हो उस्तो हो भनेर हुन्छ? त्यो खालको पढेर हामीले के पायौँ त? खोइ उत्पादन छ हामीसँग? दिनभरि तपाईँको टाउको दुखिन्जेल पढेर गयो होइन, घरमा गएपछि भोक लाग्छ, चामलको भाँडा हेऱ्यो चामल छैन, बाहिर यसो हेऱ्यो खेतबारी बाँझै लडिरहेछ फेरि होइन। कलम भिरेपछि त फेरि है हुँदैन, पै कहाँको त्यो त त्यो गोबर कसले छुन्छ त्यो बेकारमा, त्यो हिलो छुन्छ त्यो। त्यसले गर्दाखेरि हामी श्रमलाई प्रधानता दिन्छौँ, कृषिलाई प्रधानता दिन्छौँ है। हाम्रो हरेक ठाउँमा केही न केही फलिरहेको फुलिरहेको हुनुपर्छ। यो श्रम संस्कृति पार्क त्यसकै नमुना हो। मैले यहाँ बिरुवा थुप्रो बाक्लो छ, नछाट्नु नलाएको होस्, बाक्लै होस्, कति हुन्छ होस् है, यता आँप उता, अहिले हेर्नु न त्यहाँ एकछिन गफ गरेको हो भने हो, यस्तो नमुना हुनु पर्यो हाम्रो देश क्या। भोक लाग्दाखेरि जङ्गल पसौँ न होइन, भोक लाग्दाखेरि त हामी त अहिले त बजार जान्छौँ, महिना भएको पैसा भएकै जतिको छ त पैसा, कति कति बोक्नु भएको छ, मैले त एक रुपियाँ नबोकी आएको छ छैन होइन। हाम्रो वन जङ्गलमा केही छ अहिले? छ केही? न आँप छ न चिउरी छ, वन जङ्गलमा केही छ? छ। त्यसले गर्दाखेरि वन्यजन्तु पनि लोप भयो, के खाओस् त त्यसले चाहिँ होइन। बाँदर जति सबै छाताचोक भानुचोक आइसक्यो, खानेकुरा केही छैन। त्यो बाँदरहरू यता आओस् भनेर पनि हामीले यो बनाएको हो क्या खास। भोलि यहाँ बाँदरहरू हुल्का हुल आउँदा अन्यथा मान्नु हुँदैन, हुन त पर्यटकलाई टोक्छ कि भन्ने पिर चाहिँ हुन्छ है। केही पनि छैन हाम्रो।
त्यसले गर्दाखेरि अबको देश त्यसतर्फ जानुपर्छ। हामीले गर्ने राजनीतिले उत्पादन गर्न सकेन भने, होइन, हामीले कृषि उत्पादन नगरिकन तपाईँको चाहिँ उद्योगको कल्पना हुन सक्दैन, होइन? उद्योगको कल्पना हुन्छ त? विष्णु पादुका क्षेत्रमा बेसार उत्पादन नहुने हो भने हामीले बाँधराने बेसार बेच्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि यो कृषिलाई प्रधानता दिनुपर्छ, स्कुलबाट लानुपर्छ श्रम त। हरेक मान्छेले कलम र औजार बोक्नुपर्छ। कलम मात्रै बोकेको कारणले देश बिग्रियो, होइन? कलम र औजार दुइटै बोकेको हुनु पर्यो, एउटा हातमा कलम अर्को हातमा औजार। अब यहाँ चाहिँ कलम बोक्ने मात्रै भयो धेरै, होइन? अनि 20 जना सुपरभाइजर, म्यानेजर, डाइरेक्टर, के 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 काम गर्ने मान्छे एकजना, तालै र पत्र अर्डर आउँछ है, ठुलोदेखि सानो, सानोदेखि सानो सानो आउँछ नि, तल एकजना मरन च्यासे मान्छेले काम गरिरहेको हुन्छ है। यत्रो भुस्तीगृह चाहिँ ऊ चाहिँ ठुलो क्या, त्यहाँ गर, ए भाइ त्यहाँ गर, त्यहाँ खन, बिचरा अब त्यो है, त्यो खन, त्यो भाइ चाहिँ खन्ने भाइ चाहिँ यत्रो क्या लुरे चिक्लिक चिक्लिक गरिरहेको छ। भुस्तीगृह चाहिँ अझ त्यो खन भन्छ फेरि, होइन? ऊभन्दा फेरि माथि त्योभन्दा ठुलो भुस्तीगृह हुन्छ, के भन्नु अब, होइन? अनि यसरी हुन्छ काम। त्यसले गर्दाखेरि यो देशमा हाम्रो विचारले, होइन, ठाउँ पाएको दिन सबै मान्छेलाई श्रम गराउँछौँ हामी, सबैलाई श्रम गराउँछौँ है। There is no choice, सबैले गर्नै पर्छ, गर्नै नै पर्छ, देशको लागि गर्नै नै पर्छ। कन्भिन्स गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि कसरी हुन्छ, हामी अनिवार्य रूपमा श्रम गराउँछौँ। कोही मान्छे भोकै नाङ्गै बन्नु पर्दैन यो देशमा। त्यस्तो देश बनाउन सक्छौँ त हामी? वीर गोर्खालाई सोधिरहेको छु मैले, सक्नुहुन्छ तपाईँहरू? हो, त्यसो भने अब बेला आयो, बेला आयो अब है। अब हामी तपाईँको चाहिँ दुई छाक खानुको लागि विदेश जानुपर्ने बाध्यता। कतिन्जेल जाने हो, होइन? कतिन्जेल जाने, होइन? कतिन्जेल जाने त हामी? एउटा मेरो कविता, अब यो नेट ठ्याक्कै चलेन त्यसमा, नत्र मैले तपाईँलाई सुनाइ पनि हाल्थेँ कि। त्यसमा चाहिँ अलिकति मैले दुई चारवटा शब्द स्मरण गरेँ, लाइन है। देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको, होइन? प्रश्न छ दोहोरो। देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको, सोचिरहन्छु के भएको के भएको, होइन? रित्तो खल्ती हेर्दा हेर्दै जीवन सिद्धिएको, होइन? बाजे मेरो इन्डिया रे बाउ मलायामा, भाग्य खोज्दै भौतारिँदै म पनि बालुवामा। इराकमा मैले रचेको गीत त्यो एउटा कविता थियो कि, त्यतिकै भावुक छ तर लामो छ, त्यति चाहिँ मैले स्मरण गरेँ। बाजे मेरो इन्डिया रे, मेरो बाजे इन्डियाको लाहुरे हो है, बाउ मलायाको, युकेको भनौँ न, होइन? बाजे मेरो इन्डिया रे बाउ मलायामा, भाग्य खोज्दै भौतारिँदै म पनि बालुवामा, होइन? भन्ने खालको छैन एउटा शब्द छ, त्यो ठ्याक्कै यहाँ खुलेन, नत्र तपाईँले सुनाउँछु। कतिन्जेल जाने त अब हामी, होइन? देशलाई बाँझै लडाइराखेर, होइन, बालुवामा बेल्चा हान्न जान्छौँ हामी। त्यो दिनहरूको अन्त्य गर्नुपर्छ। अब किर्तिपुरमा चुनावी सभामा बोलेको कुरा अलिकति, होइन, त्यो पनि निकै भाइरल भयो। भाइरल हुन्छ खोइ किन हो मैले भनेको, होइन? त्यतिखेरै माथिबाट प्लेन जाँदै थियो कि, अनि त्यो प्लेनमा कोही न कोही रुँदै जाँदै होला, कोही न कोही चाहिँ रुँदै जाँदै होला है। त्यो मान्छेको रोदन, कसैले उसको बुढीलाई एयरपोर्टमा छोडेर गएको होला रुँदै, होइन? कसैले आफ्नो बुढालाई छोडेर जाँदै गरेको होला रुँदै, कोही आफ्नो आमा बाउलाई छोडेर जाँदै गरेको होला। प्लेनमा चाहिँ सुखी मनले चाहिँ कोही पनि जाँदै छैन होला, त्यहाँ धेरै मान्छेहरू रुँदै जाँदै होलान्। ती मान्छेहरूको रोदन हामीले बुझ्ने कि नबुझ्ने भनेर मैले भनेको थिएँ। त्यस्तै के होइन, रुँदै रुँदै विदेश जानुपर्छ। सकुशल आए त ठिकै हो, कहिले बाकसमा आउनुपर्छ, होइन?
मरेर आउनुपर्छ नि त, पर्दैन है। कतै विदेशमा तपाईँको चाहिँ लापत्ता पारिनुपर्ने, कतै बलात्कृत हुनुपर्ने, कहीँ कुटाई खानुपर्ने, कहीँ काटाई खानुपर्ने, यी सम्पूर्ण कुराहरूको दुर्दशा होइन, त्यो दुर्दशाको जिम्मेवार को हो? को हो त त्यो दोषी? आज तपाईँहरूले अब एउटा प्रश्न यो छोड्छु म, को हो त्यो दोषी? होइन, होइन, होइन हो है। अब त्यो दुर्दशाको दोषी को हो? त्यो दोषीको पत्ता लगाउनु पर्यो तपाईँहरूले, होइन, पत्ता लगाउनु पर्यो। यति भन्दै थुप्रै थुप्रै कुराहरू राखियो होइन, धेरै कुराहरू राखियो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो भेला यति गरौँ होला। यहाँ तलतिर पनि हाम्रो सानो प्रचार प्रसार छ र माया धराने बेसारलाई यहाँहरू सम्पूर्णले माया गरिदिनु होला। त्यो माया धराने बेसार एउटा सपनाको कुरा हो होइन, एउटा सङ्कल्पको कुरा हो र हामी सबैजनाको किचनमा माया धराने बेसार हुनुपर्छ होइन। त्यसको मुनाफा नगरपालिकालाई हुन्छ, केही सञ्चालक समितिलाई हुन्छ, केही सङ्घ संस्थालाई पनि हुन्छ है। त्यो तरिकाले गएको छ र त्यो तपाईँको पनि उद्योग हो भन्ने कुरा हामी सबैजनाले बुझौँ र बुझाउँ पनि, म त्यो भन्न चाहन्छु। र यति भन्दै आज यति गरौँ होला। यहाँहरू सबैको जय होस्, नमस्कार छ।